माननीयज्यूहरूसँग म अनुरोध गर्न चाहन्छु कि यहाँहरू आउनुहोस्, कम टुगेदर, अनि मात्र हामी यो प्रदेशको समृद्धि र विकासको कल्पना गर्न सक्छौँ। आज यहाँहरूसँग मेरो विनम्र अनुरोध छ कि विकास कार्यको लागि, समृद्धिको लागि सबै हामीले एक ठाउँमा भएनौँ भने पक्कै पनि हामी तरक्की गर्न सक्दैनौँ। त्यसैले मैले चाहिँ यहाँहरू सबैसँग आज विश्वासको मत लिने जुन हाम्रो संवैधानिक बाध्यता छ, त्यो बाध्यताको घडीमा म उभिएको छु र म यहाँहरूसँग पुनः आग्रह गर्दै म यहाँहरूको विश्वासको मत प्राप्तिको इच्छा गर्दछु र म पढेर सुनाउँदैछु। प्रदेश रूपले यो मुलुकमा रहने तमाम सीमान्तकृत समुदायहरूको चाहना, पहिचान, सुशासन र जनमुखी शासन प्रणाली हुनुपर्ने अवधारणा अनुरूप हामी आज अगाडि बढिरहेका छौँ। निश्चित रूपमा बहुमत सदस्यहरूको समर्थनमा नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम म सङ्घीय समाजवादी फोरम नेपालको संसदीय दलको नेता 2074 फागुन 3 गते यस प्रदेशको मुख्यमन्त्री नियुक्त भइसकेको बेहोरा स्मरण गराउन चाहन्छु। तसर्थ संविधानको सोही धाराको धारा 4 बमोजिम दुई वा दुईभन्दा बढी दलको समर्थनमा नियुक्त मुख्यमन्त्रीले 30 दिनभित्र प्रदेश सभाको विश्वासको मत प्राप्त गर्नुपर्ने व्यवस्था भए अनुरूप यस प्रदेश सभाको विश्वासको मत प्राप्त गर्न सभा समक्ष प्रस्ताव प्रस्तुत गर्दछ। धन्यवाद। जसको कारणले आज मुलुकले यस किसिमको क्षति बेहोर्नु परिरहेको छ। हाम्रो राष्ट्रिय राजनीतिबाट हामीले अहिले पाठ सिक्नुपर्ने आवश्यकता छ। हामी यदि सरकार बनाउँदै र गिराउँदै अवस्थामा रह्यौँ भने निश्चित रूपमा जुन उद्देश्यका साथ हामी सङ्घीयता स्थापित गर्यौँ, अहिले प्रदेश सरकार गठन गरेका छौँ, यसै खेलमा रह्यो भने निश्चित रूपमा यो प्रदेश विकास गर्न सक्दैन। र मैले सबैको सहयोग लिएर अगाडि बढ्छु भन्ने यहाँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्दछु। यहाँहरूको सहयोग नभइकन यो प्रदेश तरक्की गर्न सक्दैन, प्रदेशमा सुशासन हुन सक्दैन, प्रदेश विकास गर्न सक्दैन र यो प्रदेशको समृद्धि पनि हुन सक्दैन। तसर्थ मलाई यहाँहरूसँग यो भन्न अलिकति पनि हिचकिचाहट छैन कि आउने दिनमा हामी सबै विभिन्न पार्टीको भए पनि, विभिन्न पृष्ठभूमिबाट आए पनि, विभिन्न राजनीतिक सिद्धान्त विचार भए पनि यो प्रदेशको सिद्धान्त विचार हामी आफ्नोसँग रहन्छ। हामी चुनावमा जाँदाखेरि आफ्ना गतिविधिहरू सञ्चालन गर्दाखेरि हुन्छ, तर जब यो प्रदेशको सुशासनको कुरा आउँछ, यो प्रदेशको विकासको कुरा आउँछ, यो प्रदेशको समृद्धिको कुरा आउँछ भने हामी सबै एक ठाउँमा उभिएर मात्र यो विकास हुन सक्छ भनेर यहाँहरूलाई बताउन चाहन्छु। केन्द्रीय सरकारसँग साधन स्रोत जुटाउनको लागि हामीलाई सहकार्य गर्नुपर्ने आवश्यकता हुन्छ। पक्कै पनि यदि हामी आफ्नै सिद्धान्त विचारलाई बोकेर अगाडि बढ्ने हो भने त्यस किसिमको सहयोग पाउन गाह्रो छ। त्यसैले मेरो एजेन्डा यहाँको सुशासन, विकास र यो प्रदेशको समृद्धि। यो समृद्धिमा सबै ठाउँ, सबै दलका नेता, सबै विचार सिद्धान्तका नेता शपथ ग्रहण गरेकै दिन मैले यहाँहरू समक्ष केही बाचाहरू गरेका थिएँ। त्यो बाचा यो प्रदेशको सुशासनको, सुशासन नभइकन हामी विकास गर्न गाह्रो पर्छ र पुरानै गतिमा हामी चाहिँ बढ्छौँ। त्यसैले पहिलो सुशासन कायम गर्नुपर्ने आवश्यकता छ। म त्यो पनि भनेका थिएँ। यो प्रदेश।